देख्नुभयो सरकारको विरोध गरेको? सरकारको विरोध गर्ने बेला भएकै छैन,
शुक्रबार प्रधानमन्त्रीले शपथ लिनुभयो, शनिबार एमाले सडकमा थियो, त्यो के स्वागत गर्न जानुभएको थियो सडकमा?
होइन। त्यो अनि हामीले त्यो घटनाको कुरा गरेको होइन, त्यो घटनाको सन्दर्भमा भनेको हिजोको कुरा भनेको सर्वोच्चको कुरा हो। सर्वोच्चले आफ्नो निर्णय दिएछ, जिल्ला अदालतले के गर्छ होइन, उहाँले सर्वोच्चले अब जिल्ला अदालतलाई उहाँहरूलाई थुनामा राखिरहन नपर्ने, मुक्त गरिदिने भनेर भनिरहेछ। अदालतका विषयमा धेरै बहस छलफल नगरौँ, जसले जे भने पनि जुन ढङ्गले अपहरणको शैलीमा गिरफ्तार गरियो त्यो सरासर गलत कुरा हो। हामीले अनुसन्धान गर्न पाउन्नौ भनेको छैन। अनुसन्धानको निम्ति हामीले प्रश्न उठाएको छ। हाम्रो प्रश्न भनेको गैर कानुन ढङ्गले अपहरणको शैलीमा जुन ढङ्गले त्यो लेभलको नेतृत्वलाई समातियो, भाग थिए कहीँ कहीँ भागेर हिँड्ने स्थिति थियो के?
सर्वोच्चले गैर कानुनी भनेन नि, बन्दी प्रत्यक्षीकरण रिटै खारेज गरिदियो।
त्यो ठिक छ, त्यो मैले पनि हेरिरहेको छु।
कुतर्क त जे गर्दा पनि भयो।
म तपाईँहरूलाई के आग्रह गर्छु भने नि, यो एउटा भनाइ छ कि गाउँमा बुढी मर्यो होइन काल पल्क्यो। हामीले कस्तो संस्कार विकास गर्ने, हामीले कस्तो संस्कार विकास गर्ने भन्ने कुरामा टेकिएर हामी छलफल गरौँ। हाम्रो समाज समुन्नत समाज हुन पर्यो, मर्यादित समाज हुन पर्यो, अनुशासित समाज हुन पर्यो, एउटा नागरिक सम्मानित ढङ्गले बाँच्न पाउन पर्यो। त्यही वास्तवमा हामी केन्द्रीय
हस्,
धनी तल तल गर।
साइबर ब्युरोमा किन गएको भने साइबर बुलिङ अहिले पछिल्लो समय निकै व्यापक रूपमा फैलिएको छ र एउटा अनलाइन हिंसाको रूपमा मैले लिएको छु। र त्यहाँ तपाईँले भने जस्तो कुनै एमाले समर्थक मात्रै होइन, यो विषयबाट राजनीतिक व्यक्तित्वहरू, अरू सामाजिक व्यक्तित्वहरू, हाम्रा समाजका साना साना नानीहरू अनि हाम्रा दिदीहरू, आमाहरू सबै हिंसाको शिकार बन्नु परेको छ। निकै नै अहिले पछिल्लो समय महिलामाथि साइबर हिंसा बढिरहेको सन्दर्भलाई जोडेर हाम्रा समाजमा कस्ता कस्ता प्रकृतिका साइबर हिंसाहरू भइरहेका छन्, साइबर बुलिङहरू अन्तर्गत कस्ता कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा हामीले तथ्यगत रूपमा पछिल्ला समयका घटनाक्रमहरूलाई लिएर केही पीडित व्यक्तिहरूको इक्जाम्पलसहित हामीले छलफल गऱ्यौँ र यसलाई नियन्त्रण गर्नको निम्ति एउटा नियमनकारी निकाय भएको हुनाले कसरी जान सकिन्छ, तपाईँहरूका भोगाईहरू, तपाईँहरूका अनुसन्धानहरूले के भन्छ, त्यसमा हामीले कसरी हातेमालो गर्न सकिन्छ भनेर हामीले भन्यौँ। आजसम्म हेर्दा जुन खालको साइबर अपराध भइरहेको छ, खास यो दण्डहीनताको स्थिति छ कि आज साइबर अपराधमा जुन दण्डहीनताको स्थिति छ, यसको अन्त्य कसरी गर्न सकिन्छ, यसको अन्त्य कसरी गर्न सकिन्छ र हामीले कसरी दण्डनीय बनाउन सकिन्छ र पीडितलाई राहत कसरी दिने, पीडकलाई सजाय कसरी गर्ने, हामीले यिनै विषयमा छलफल गऱ्यौँ। र अहिलेका तत्कालका घटनाको निम्ति तथ्य सत्यमा आधारित भएर छानबिन गरेर शीघ्रातिशीघ्र कारवाही गरिदिनुहोस्। कारवाही गर्दाखेरि जुन पीडकहरू छन् ती पीडकहरू हच्किने स्थिति हुन्छ। अहिलेसम्म कारवाही नहुँदा के भयो भने केही पनि हुँदैन, जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर जे पनि गर्ने कुरा भयो कि। त्यसैले हामीले अलिकति केही व्यक्तिहरूलाई कारवाही गर्न सकियो भने यो चिजलाई नियन्त्रण गर्न सकिन्छ। यसले समाजमा एउटा घृणा फैलाएको छ, सामाजिक अराजकता मौलाएको छ।
भाइ, त्यो हात अलि तल गर न।
एउटा छोरीले आफ्ना बाआमाको काखा नजिक बसेर फेसबुक हेर्ने कि नहेर्ने, मोबाइल खेलाउने कि नखेलाउने, अनलाइन हेर्ने कि नहेर्ने, यस्ता खालका धेरै च्यालेन्जहरू आइरहेको छ। अब यो पीडाले धेरै मान्छेहरू सुसाइड गर्ने ठाउँमा पुगेका छ। साना साना बच्चीहरूको कुरा गर्ने भने त धेरै डिप्रेसनमा गइसकेका छ। यो समाजको निम्ति भयानक विषय बनिसकेको छ। त्यसैले समग्र समाजलाई हेरेर, समग्र नागरिकलाई हेरेर, समग्र पीडितलाई हेरेर हामीले कुरा गरे, कुनै हामीसित जोडिएको, हाम्रो आस्थासित जोडिएको मान्छेका कुरा मात्रै हामीले गरे होइन।
तर विगतमा तपाईँहरूले सामाजिक सञ्जाल सम्बन्धी विधेयकलाई संसदमा विचाराधीन राखेर सामाजिक सञ्जाल बन्द गर्ने आत्मघाती कदम चाल्नुभयो यहाँहरू। आज कानुन बनाउनुपर्छ भनेर चाहिँ किन दौडधुप गर्न जानु पर्यो? हिजो किन नबनाउनु भयो?
होइन, मैले तपाईँहरूलाई के कुरा गर्छु भने अहिले पनि कानुन तयारीमै छन्। सञ्चार मन्त्रालयमा यससित जोडिएका विद्युत प्रकृतिका कानुनहरू नबनेका होइनन्, बनेका। आज हामीले कानुन बनाउने भोलि पछुताउने भन्दा पनि अहिले पनि हामीले कस्ता कस्ता प्रकृतिका घटना कसरी भइरहेका छन्, त्यसको नियमन कसरी गर्न सकिन्छ भन्ने एउटा कुरा। दोस्रो कुरो सामाजिक सञ्जालसित जोडिएर प्रयोगै नगर्ने, हामीले हाम्रा अभ्यासहरू के छन्, देश विदेशका अन्तर्राष्ट्रिय अभ्यासहरू के के छन्, विविध मुलुकहरूले कस्ता खालका अभ्यास गरेका छन्, कुनै त्यस्तो खालको सिस्टमबाट नै कम्पनीहरूले नै के गरिदिन सक्छ भने गलत म्यासेज जाने खालको चिजहरूलाई उहीँ रोकिदिन सक्छ नि, ब्लक गरिदिन सक्छ। अरू मुलुकमा भइरहेछ। आज तपाईँ अस्ट्रेलियाले के गर्दैछ हेर्दै गर्नुभयो भने अस्ट्रेलियाले 16 वर्षभन्दा मुनिका बच्चा बच्चीहरूले त्यो चिज देख्न नपर्ने गरी नै व्यवस्था गर्दैछ। अरू धेरै ठाउँमा पनि जुन चिज समाजको निम्ति हानिकारक छ, व्यक्तिको जीवनलाई पनि नोक्सान पुर्छ। यहाँ त जीवले नै हुन्छ नि, कतिको चरित्र हत्या गर्ने कुरा भएको छ, तथ्यहीन ढङ्गले चरित्रको हत्या गर्ने काम पनि भइरहेछ नि। हो ती चिजहरूलाई सेन्सर गरेर, मोनिटरिङ गरेर सरकारले ती कम्पनीसित कुरा गर्ने, मेटासित कुरा गर्ने, टिकटकसित कुरा गर्ने, अनि सरकारले त्यो खालको सम्झौता गरेर गलत म्यासेज नदेखिने, पोजिटिभ म्यासेज देखिने पनि गर्न सकिन्छ कि हो, त्यो गर्न सकिन्छ।
टिकटक मोडल भनौँ न हाम्रो लागि।
त्यसैले यी विविध विषयमा हामी छलफल गरौँ न। हाम्रा विगत त शिक्षा हुन् नि, विगत हाम्रा शिक्षा हुन्, आरोप प्रत्यारोपका विषय होइन। आज समाजमा जे भयानक स्थिति देखिया छ त्यो भयानक स्थितिलाई रोक्नको निम्ति हामी एक ढङ्गले अगाडि बढौँ। यो अहिले देख्दै गरेको अनलाइन हिंसा जुन छ, हिंसाको एउटा रूप, यसलाई रोक्ने कुरा गरौँ। अनि साइबर जुन अपराध हो त्यसको दण्डहीनता आजको जुन च्यालेन्ज बनिरहेछ यसको अन्त्य गरेर अगाडि बढौँ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। यो हाम्रो अभियान हो, अरू पक्षसित पनि छलफल गर्छौँ र यसलाई हामीले व्यवस्थित गरेर समाजलाई मर्यादित बनाउने, अनुशासित बनाउने, हाम्रा जसरी एकदम लाज भएर चरित्र हत्या गरेर मान्छेहरू सुसाइडको ठाउँमा पुगेका छ त्यस्ता मान्छेहरूलाई बचाउने, डिप्रेसनमा गएका मान्छेहरूलाई पनि स्कुलिङ पनि गर्न पर्छ।
नेकपाको जुन बैठक अहिले बसिरहेको छ, यो बैठकमा नेकपाको पराजय चाहिँ साम्राज्यवादी षड्यन्त्रले गर्दा चाहिँ नेकपाको पराजय भयो भन्ने छ। नेपाली जनताले हराएको कि साम्राज्यवादी षड्यन्त्र गरेर साम्राज्यवादी शक्तिहरूले नेकपालाई हराएको?
हैन, हामीले अहिले गएको फागुन 21 गतेको चुनावमा नेकपा पराजय हुनुको कारण हाम्रो प्रमुख कारण चाहिँ आन्तरिक कारण हो। हामीले अरूलाई भनेका छैनौँ। हाम्रो अहिले चलिरहेको बैठकमा प्रमुख कारण आन्तरिक कारण हो, अन्य कारण सहायक हो।
भनेपछि साम्राज्यवादी षड्यन्त्र गौड रह्यो नेकपाको पराजयमा।
हरेक प्रतिस्पर्धामा विपक्षीहरूको आफ्नो योजना हुन्छ, त्यसको चुनौती त हामीलाई भइ नै हाल्छ। त्यसकारणले अहिलेको सूचना प्रविधिको जुन विकास भएको छ, अहिलेको युवाहरूको जुन नयाँ मेन्टालिटी छ र त्यो भित्र कसले पहल कदमी लियो भन्ने कुरा चाहिँ हाम्रो लागि चुनौती भयो। त्यसकारणले हाम्रो पार्टीको आन्तरिक हिसाबले जे समस्याहरू भए त्यो प्रधान कारण हो देशभित्रको, र सहायक कारणको रूपमा चाहिँ बाह्य परिस्थिति जसरी विकास भएर गयो त्यो परिस्थितिलाई बुझ्न नसक्नु र त्यो अनुसार चाहिँ आफूले पहल कदमी लिन नसक्नु दोस्रो कारण भयो। तेस्रो कारण चाहिँ के भयो भन्दाखेरि हामी तत्कालीन अब भनौँ नेपाली कम्युनिस्ट पार्टीलाई पुराना पार्टीहरू भनेर त्यति बेला सरकारमा जुन पार्टीहरू थिए जेनजी विद्रोह हुँदाखेरि उनै पार्टीहरूको क्याटेगोरीमा राखेर हामीलाई पनि एट्याक गरियो। भनेको मतदाताहरूले तिमीहरू सबै पुराना हो, पुराना उस्तै हो भनेर हामीलाई एउटै डालोमा हालियो। जबकि हामी चाहिँ सुशासनको लागि सङ्घर्ष गर्दा गर्दै सरकार बाहिरिनु परेको थियो। अरू सुशासन नगरेर भ्रष्टाचार र विकृति विसङ्गति चरम चुलीमा पुगेर जेनजी विद्रोह भएको थियो। त्यसकारणले त्यति बेला सरकार सञ्चालन गर्ने दल र नेकपा चाहिँ फरक थियो, त्यो फरक जनताले छुट्याइदिएनन्, त्यो पनि हाम्रो पराजयको एउटा कारण भयो भन्ने हाम्रो छ।
जस्तो
व्यक्तिगत कुरा पार्टीको सदस्य भएर अनि अर्को पार्टीलाई भोट हाल्न त सदस्यले त पाउँदैन नि, भोटरले पो पाउँछ त। त्यो सैद्धान्तिक कुरा गर्नुभयो अध्यक्षले, त्यस्तो छ भने कारवाही हुन्छ भने हो, त्यो तत्त समूहमा हुन्छ, जुन जुन लेभलका हो त्यही समूहमा हुन्छ। केन्द्रीय कमिटी केन्द्रीय सदस्य कसैले गरेको छ भने केन्द्रीय समितिमा रिपोर्ट आउँछ, उसलाई नै कारवाही हुन्छ। जस्तो कार्की आयोगको प्रतिवेदन 23 गते र 24 गतेलाई फरक ढङ्गले अध्ययन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ नेपाली कम्युनिस्ट पार्टीको। र हामीले प्रतिवेदन सरसर्ती हेर्दाखेरि 23 गतेको हकमा अनुसन्धान बढी भएको र 24 गतेको हकमा कम भएको प्रारम्भिक हामीले पाएका छौँ। र हामीले के भनेका छौँ भने कार्की आयोगको प्रतिवेदनले 23 र 24 गते दुवैका दोषीहरूको पहिचान गरी कारबाही हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। जहाँसम्म केपी ओली र रमेश लेखकको सवाल छ, यसको चाहिँ जवाब सरकारले दिनुपर्छ। उहाँहरू कारबाहीको लागि प्रतिवेदनकै आधारमा कारबाहीको लागि योग्य भएर लगिएको हो कि अथवा पूर्वाग्रह राखेको हो? किन भन्दा अदालतले पनि हिजो भर्खर सर्वोच्चले एउटा फैसला गरेको छ, सर्वोच्चले गरेको फैसलामाथि हामीले अरू टिप्पणी गर्नु अहिले जरुरी छैन भन्ने हाम्रो पार्टीको धारणा छ।
अब अहिले चाहिँ सरकार कसरी अगाडि बढिरहेको छ समग्रमा? यहाँहरू सानो दलमा खुम्चिनु भएको छ, प्रतिपक्षी आवाजहरू कमजोर छन् संसदमा यति बेला।
अहिले सरकार अब राम्रो गरोस् भन्ने हाम्रो शुभेच्छा छ, कसरी बढाएको छ भन्दा पनि
होइन, सुरुवाती त अब छनक कस्तो छ भन्ने कुरा त होला नि त।
छनक कस्तो छ?
छनक चाहिँ अब सरकारले जनताका दैनिक जीवनमा सहजीकरण गर्नको लागि जे कार्यक्रमहरू अगाडि ल्याउनु पर्थ्यो इमिडिएट, त्यसमा सरकार चुकिसकेको छ। अहिले महँगी एकदमै चरमचुलीमा पुगेको छ, पेट्रोलियम पदार्थको भाव वृद्धिले सम्पूर्ण जीवन, राष्ट्रिय जीवनमै प्रभाव पारिसकेका छ। निर्माणहरू सबै ठप्प हुने अवस्थामा पुगिसकेका छ। जनताले दैनिक चुलो नबल्ने अवस्थामा पुग्न लागिसकेका छ। यस्तो कुराहरूलाई कसरी क्राइसिस म्यानेजमेन्ट गर्ने भन्ने कुरामा सरकार जानुपर्ने हो नि त।
उसो भए मूलभूत रूपमा सरकारको कार्यभार के हुन्थ्यो अहिले तत्कालै चाहिँ बालेन
त्यता चाहिँ सरकार गएको देखिएन।
सरकारको पहिलो, जहिले पनि सरकारको पहिलो कार्यभार त जनतालाई बचाउने नै हुनुपर्छ।
सरकारको?
अब कृषिको सिजन आइरहेको छ, किसानलाई मल ल्याउने व्यवस्थापन गर्नुपर्छ। थुप्रै अन्य मुद्दाहरू छ, त्यसलाई समाधान गर्नुपर्छ। मैले महँगीको सवाल भनि नै सकेँ। सरकारले पहिला जनतालाई सर्भिस डेलिभरी गर्ने अनि जहिले पनि गरे हुने पुराना कामहरूलाई चाहिँ दोस्रो प्राथमिकता राखेर गर्नुपर्छ।
भनेपछि पक्राउ अभियान चाहिँ अलिक पछि गर्दा पनि हुन्थ्यो।
जस्तो
अहिले जसरी पक्राउ गरिरहेछ, बिचौलिया होस् या भ्रष्टाचारको आरोपीहरू होस् या जेनजी विद्रोहसँग सम्बन्धित घटनासँग सम्बन्धितहरू होस्, उनीहरूको पक्राउ अहिले आवश्यक थिएन तत्काल?
होइन, त्यसको संवेदनशीलताको आधारमा हुन्छ। कुनै संवेदनशील कुनै आरोपी भागिहाल्छ, फरार हुन्छ भने र कुनै पीडितलाई तत्काल न्याय दिनुपर्ने केसहरू छ भने तत्कालै गर्नुपर्छ, पछि गरेर हुँदैन।
मुख्यतया खास गरी आज चाहिँ शून्य समयमा सबै माननीयज्यूहरूले आफआफ्नो क्षेत्रबाट आफआफ्नो धारणाहरू राख्ने काम चाहिँ भयो।
हजुर कैलाली क्षेत्र नम्बर 2 को प्रतिनिधित्व गर्दै हुनुहुन्छ र शरीरमा शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ हजुर। र अब देशमा यस्ता मानिस नागरिकहरू छन् जो शारीरिक रूपमा अशक्त छन्, ती नागरिकहरूले उपचार गर्न पाएका छैनन्, ती व्यक्तिहरू अधिकार पाएका छैनन् र राज्यको त्यो अधिकार सम्पन्न अनुभूति गरेका छैनन्। त्यस्ता व्यक्तिहरूको लागि तपाईँ एउटा आफैमा एउटा सहारा बनेर चाहिँ एउटा व्हिलचेयरको सहारा बनेर हिँडिराख्नु भएको छ। तपाईँ सदनमा हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूको लागि कस्तो आवाज उठाउनुहुन्छ हजुर?
हो, यो व्यवस्था बदल्ने क्रममा म चाहिँ सङ्घर्षकै क्रममा बलिदान गर्ने क्रममा योगदान गरेर गोली लागेर घाइते भएर अपाङ्गता भएको योद्धा हो।
हजुर हजुर
म आफू अपाङ्गता भएपछि अपाङ्गता भएका नागरिकहरूले खेप्नु परेको पीडाका बारेमा मैले निकै गम्भीर ढङ्गले अनुभूत पनि गरेँ र म त्यो क्षेत्रमा काम गर्दै विशेष गरी दृष्टिविहीन साथीहरू, बहु अपाङ्गता भएका, शारीरिक अपाङ्गता र चाहिँ सबै खालका जो चाहिँ 8 प्रकारका अपाङ्गता भएका विभिन्न प्रकारका नागरिक हुनुहुन्छ, उहाँहरूले कष्टकर जीवन बेहोरिराख्नु भएको छ।
हजुर हजुर
उहाँहरूको जीवनलाई सम्मानपूर्वक बाँच्न पाउने आधार राज्यले बनाउनुपर्छ भनेर म त्यो क्षेत्रमा काम गर्दै आज विशेष गरी शहीद परिवारहरू, घाइते अपाङ्ग योद्धाहरू, बेपत्ता योद्धाहरू र भुइँ मान्छेहरूको क्षेत्रमा काम गर्दै यहाँसम्म पुग्दै गर्दा उहाँहरूको आवाज नीतिमा, ऐनमा, कानुनमा समेटिनुपर्छ र उहाँहरू सबैले सम्मानपूर्वक बाँच्ने वातावरण राज्यले बनाउनुपर्छ, राज्य अभिभावक बन्नुपर्छ भन्ने विषयमा नै मेरो सक्रियता छ र यही आवाज मैले संसदबाट बुलन्द गर्नेछु भने नीति ऐन र कानुनमा उहाँहरूको चाहिँ भावना र समस्याहरूलाई सम्बोधन गर्ने गरिकन नीतिमा समेट्नेका निम्ति भरपुर कोसिस गर्नेछु। विशेष गरी देशभरि नै अहिले कुशासनले एकदमै जगजगी भएका कारणले अहिले नागरिकहरूले न्याय र विधिको शासन खोज्नु भएको छ।
हजुर
यो आम नागरिकहरूको माग हो।
हजुर
यसका निम्ति मैले पनि आवाज उठाउँछु कि व्यवस्था हामीले बदल्यौँ र जनताको जीवन अवस्था बदल्नुपर्ने आजको आवश्यकता हो। त्यसका निम्ति विधिको शासन जरुरत छ। भ्रष्टाचारहरू चारीहरू जेलमा जानुपर्छ, चाहे जोसुकै हुन्। त्यसकारणले सरकारले सत्य तथ्य छानबिन गर्नुपर्छ। 46 साल पछिका चाहिँ सबै उच्च सार्वजनिक ओहदामा बसेका सबैको चाहिँ सार्वजनिक सम्पत्ति छानबिनको दायरामा ल्याउनुपर्छ। दोषी देखिने जोसुकै हुन् कारबाहीको दायरामा आउनुपर्छ। नागरिकले चाहेको यो हो।
हजुर।
त्यसकारणले भुइँ मान्छेहरूको आवाज, उत्पीडितहरूको आवाज, जो खाना नपाएका, बस्न नपाएका र चाहिँ खाने पानी पनि नभएका विकट क्षेत्रहरू छन्, त्यो विकट क्षेत्रहरूका नागरिकहरूको सुविधाका निम्ति राज्यले काम गर्नुपर्छ र न्यायोचित ढङ्गले चाहिँ राज्यका चाहिँ बजेटहरू वितरण हुनुपर्छ भन्ने हाम्रो माग छ।
अहिले हप्तामा 2 दिन बिदा छ नि।
अहिलेको सरकारले यो निर्णय लिएको छ। योभन्दा अगाडि पनि बाबुराम नेतृत्व हुँदा सायद एकचोटि निर्णय लिएको थियो, त्यो कार्यान्वयन भएको थिएन। हाम्रो नेपाली समाज र नेपालका जे संरचनाहरू छन्, हाम्रा जस्ता सिस्टमहरू छन्, यो सिस्टमका लागि नेपाली सामाजिक अवस्था जो छ, यो 2 दिनले अलिकति चाहिँ अझ हामीलाई केही कठिनाइ हुन्छ कि यो लागू हुन कठिनाइ हुन्छ, चुनौतीपूर्ण छ भन्ने लाग्छ। हेरौँ अब यो सरकारको निर्णय कसरी कार्यान्वयन हुन्छ, सरकारका राज्यका संरचनाहरूले कसरी कार्यान्वयन गर्छन्, नागरिकहरूले कसरी पालन गर्छन् र हामीलाई समाजमा कति सहज हुन्छ, हेर्दै जाउँ।